नेपाली सेनाले राष्ट्रिय गौरवको परियोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्य अबको 3.5 वर्षमा नै सम्पन्न गर्ने लक्ष्य राखेको छ। सरकारले 5 वर्ष र डीपीआर विस्तृत परियोजना रिपोर्टमा पनि 2081 सालसम्मको अवधि राखे पनि अगाडि नै सक्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। विस्तृत आयोजना प्रतिवेदन बमोजिम आयोजनाको लागत 1 खर्ब 55 अर्ब रुपैयाँ रहेको छ। मूल्य अभिवृद्धि करसहित कुल लागत 1 खर्ब 75 अर्ब रहेको छ। अन्तर्राष्ट्रिय परामर्शदाताबाट तयार गरिएको विस्तृत आयोजना प्रतिवेदन डीपीआरमा आयोजनामा निर्माण हुने सम्पूर्ण संरचनाहरूको मात्र लागत अनुमान गरिएको छ।
सरकारको कार्ययोजनामा फेरि 5 वर्ष भनेर उल्लेख भएको छ र अहिले यो डिपिआरमा चाहिँ लाग्ने टाइम भनेर उनीहरूले स्केड्युल बनाएकोमा चाहिँ 4 वर्षको 2080सम्मको भन्ने कुरा आएको छ। यहाँ अब हामीलाई यो ड्युरेसनमा हाम्रो टार्गेट भनेको म्याक्सिमम् हामीले चाहिँ हाल चिफ साहबको टेन्योरमा 2 वर्षभित्रमा तपाईँहरूलाई झलक देखाउने हिसाबको म्याक्सिमम् ब्रिजहरूको कामहरू चाहिँ सबै कम्प्लिट गर्ने भन्ने एउटा हाम्रो लक्ष्य छ।
द्रुत मार्ग खोकनाबाट सुरु भई निजगढसम्म 72.5 किलोमिटरको 4 लेनको बाटो निर्माण हुने भएको छ। यो यसअघिको डीपीआरको भन्दा 3.70 किलोमिटरको सडक लम्बाइ कम हो। पहाडी भूभागमा 25 मिटर र समथरमा 27 मिटर चौडाको बाटो निर्माण हुने भएको छ। यस मार्गमा बन्ने 87 पुल मध्ये विशेष प्रकृतिको 16 र अन्य पुल 71वटा बनाइने भएको छ। यो सडकमा 3वटा सुरुङ मार्ग बन्ने भएको छ। महादेव डाँडामा 3.35 किलोमिटर र छोक्रेमा 1.63 किलोमिटर र लेन डाँडामा 1.4 किलोमिटर सुरुङ मार्ग बन्नेछ। यसअघि एसियाली विकास बैङ्कले छोक्रे डाँडा, ठिङ्गन र लेन डाँडामा 1.37 किलोमिटरको सुरुङ मार्ग बनाउने प्रस्ताव गरेकोमा सेनाले पुनर्रेखाङ्कन गरेर 3 स्थानमा सुरुङ मार्ग बनाउन लागेको हो।
र सडकको लेन 4 लेनको रहनेछ। सडकको चौडाइ पहाडी भूभागमा 25 मिटर र समथर भूभागमा 27 मिटर रहनेछ। पुलहरूको सङ्ख्या 87 वटा रहेको छ, जसको कुल लम्बाइ 10.5 किलोमिटर रहेको छ भने यसमा 16 वटा विशेष प्रकृतिको पुल निर्माण गर्नुपर्ने हुन्छ भने अन्य पुलहरू 71 वटा रहेका छन्।
खोकनाको विवाद मिलाउनका लागि सेनाले 2 स्थानको रेखाङ्कन परिवर्तन गरेको छ। खोकना क्षेत्र र महादेवटार लेनडाँडा क्षेत्र गरी 2 ठाउँमा रेखाङ्कन परिवर्तन भएको हो। धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको श्रीकाली मन्दिर साथै कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको नेपाली सेनाले जनाएको छ। साथै महादेवटारदेखि लेनडाँडासम्मको खण्डमा एडीबीद्वारा प्रस्तावित टनेलको विकल्पमा तथा नयाँ थप टनेलहरूसहित रेखाङ्कन परिवर्तन भएको छ।
योजनाको स्वीकृत डिपिआर बमोजिम एडिबीद्वारा प्रस्तावित द्रुत मार्गको रेखाङ्कनमा खोकना इलाका र सुरुङ निर्माण हुने ठिङ्गन लेन डाँडा इलाकामा रेखाङ्कन केही संशोधन भएका छन्। स्थानीयवासीहरूको माग बमोजिम धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको खोकना इलाकाको सिकाली मन्दिर साथै ऐतिहासिक महत्त्वको कोदेश क्षेत्रलाई संरक्षण हुने गरी सामान्य रेखाङ्कन परिवर्तन गरिएको छ।
द्रुत मार्गको सम्पूर्ण कामको 8% काम सम्पन्न भइसकेको सेनाले जनाएको छ। रक्षा मन्त्रालयले पेश गरेको 5 महिनापछि यही भदौ 1 गते मन्त्रीपरिषद बैठकले द्रुतमार्ग निर्माणको डीपीआर स्वीकृत गरेको थियो। द्रुतमार्ग निर्माणको क्रममा 1,51,000 रुख काटिने सम्भावना छ।